Hello everyone, welcome back to my YouTube channel हैन। I hope सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म जुम्लामा टक्क ट्रिपमा निक्लिरहेको छु। अनि आज चाहिँ म यहाँदेखि खोला जान्छु सायद है। अनि गाइज भिडियोमा जोडिरहनु होला। अनि ठाउँहरू चाहिँ भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँबाट अब सोध्दै सोध्दै जान्छु किनकि म एक्लै छु नि त। कस्तो झोला पनि अलिकति ठाउँ चाहिँ यस्तो छ है गाइज जुम्ला, भयङ्कर रमाइलो छ। अनि म चाहिँ यहाँनिर दिँदैछु गाइज, अनि त्यही हो। अनि यहाँबाट चाहिँ सायद खोला जान्छु म। खोला जानलाई चाहिँ अलिक टाइम लाग्छ ल। यहाँदेखि चाहिँ पुरा बजारहरू पुरा देख्न सकिन्छ है। त्यही हो है, के भन्ने अरू त होइन, जाडो जाडो छ अनि फुल मौसम छ गाइज, नजराहरू देख्न सक्नुहुन्छ। अनि वान म्यान आर्मी हो नि त, सो त्यही कारणले म यहाँबाट टक्क अब हल्का सानो भ्लग मात्रै बनाउँछु यार, धेरै चाहिँ के बनाउनु होइन। अनि मैले चाहिँ अस्ति चाहिँ बबालै खोला देखिरहेको थिएँ, अनि त्यही भएर म यहाँदेखि चाहिँ अब खोलाहरू जान्छु टक्क पारेर। यो चाहिँ मेन हाइवे, अनि म चाहिँ यहाँ माथि बसेको थिएँ होइन। अनि टक्क चाहिँ यो चाहिँ मेन हाइवे निक्लेर अब चाहिँ म यहाँदेखि यो बजार सजार रहेछ, अनि म यहाँ चाहिँ सोधेर खोला जान्छु। दाइ खोला जान्छ? खोला जान्छ। हस्, यहाँबाट चाहिँ म टक्क खोला निक्लिन्छु। के गर्नु त होइन, अब डाँडा काँडा चाहिँ आज जान्न, अलिक पछि जान्छु। आज चाहिँ टक्क खोला भ्रमण हानौँला। अनि खोला खोला डुल्दै म खोला खोलाबाट यता माथि निक्लिन्छु। सो भिडियोमा चाहिँ जोडिराख्नु होला गाइज है, त्यही हो। अनि के भनौँ त के भनौँ यार, नजारा नै यस्तो छ। तर जुम्लामा चाहिँ दिउँसो चाहिँ गर्मी हुने रहेछ, अनि एक बिहान र बेलुका चाहिँ फेरि बबाल जाडो हुन्छ नि गाइज, त्यही हो। सो अब स्याउ देख्न सक्नुहुन्छ, स्याउ पनि फलिरहेको रहेछ यार, वाउ, स्याउहरू फलिरहेको छ गाइज चाहिँ। टक्क मैले चाहिँ झोलामा स्याउ पनि बोकिरहेको छु। आम्मो, यी कति सानो बोटमा पनि स्याउ फलेको यार। जुम्लाको स्याउ पनि चाखियो गाइज है, त्यही हो। फाइनली अब यहाँदेखि म चाहिँ खोला झर्छु। अनि एकदमै बबाल खोला देखिरहेको थिएँ होइन। अनि यहाँबाट चाहिँ म टक्कसँगले खोला जाने, खोलाबाट चाहिँ म यता यता ठाडो निक्लिन्छु। यहाँबाट साइड एयरपोर्ट पनि छ अरे, अब त्यहाँ एयरपोर्ट पनि हेर्छु होइन। त्यही हो। भनौँ त के भनौँ, आज चाहिँ म डाँडा चढ्दिनँ होइन, अब नेक्स्ट टाइम चाहिँ डाँडा चढ्छु। धेरै डाँडा चढेर पनि कामै छैन। त्यही हो, पानी तातो तातो छ भने त स्विमिङ पनि गरिदिने हो यार, तलसल पनि बोकेर हिँडिरहेको छु। यहाँदेखि नजर यार बबाल देखिन्छ नि, यो भ्यूहरू देख्न सक्नुहुन्छ गाइज चाहिँ। कस्तो बोल्न पनि लाज लाग्ने रहेछ यार, यो धेरै पछि बोलेपछि चाहिँ नि, धेरै पछि बोल्दाखेरि चाहिँ हल्का ए हुने रहेछ। केही छैन गाइज चाहिँ नि, यो मेमोरीको लागि पनि हो I think. के भन्ने र गाइज, डाँडा काँडा अनि बाटो चाहिँ यस्तो चाहिँ, यो गर्मी बबाल गर्मी हुँदो रहेछ। अनि यहाँदेखि चाहिँ यो माथिको डाँडाहरूमा चाहिँ जान्न होला सायद। म देखेको डाँडा चाहिँ त्यो डाँडामा चाहिँ म एकपटक पुग्छु, त्यो डाँडा र त्यो डाँडा पुग्ने प्लान छ। अनि त्यसपछि राराताल पनि जान्छु होला म होइन। यति आइसकेपछि त राराताल अनि के अरे उम्लेको पानी कि के के पानी रे, I think त्यस्तै के छ नाम यार, उम्लिने पानी के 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 सरी जे भए पनि त्यहाँ पनि पुग्छु गाइज होइन। म यो जुम्लाको चाहिँ म आधी उधी चाहिँ ठाउँहरू घुम्छु, किनकि मलाई आखिर घुम्नु छ नि त होइन, यत्रो आइसकेपछि त घुम्नु पऱ्यो नि त होइन। अनि यहाँ चाहिँ घर बनिँदै रहेछ अहिले चाहिँ। मेन सिटी पनि पुग्छु होला गाइस, यो चाहिँ मेन सिटी नै होला सायद होइन। अनि म चाहिँ फर्स्टमा खोला पुग्छु, खोलामा गएर एकछिन र खोलामा गएर चाहिँ टक्कसँगले म कस्तो छ तिला खोला कि के खोला अरे गाइस यो चाहिँ जुम्लाको। अनि यो चाहिँ के तिलाको के अरे तिला गाउँ के नगरपालिका के I think के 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 भनेको सुन्दै थिएँ।
अनि गाइस मुर्राहरू पनि देख्न सक्नुहुन्छ। त्यही हो। ओ यहाँ त झोलुङ्गे पुल पनि रहेछ। यो साइडबाट चाहिँ म चक्क झोलुङ्गे पुल हुँदै जान्छु है। गर्मी छ अनि गाइस यहाँनिर गर्मीमा नजारा छुट्टै छ। म चाहिँ फेरि यस्तरी बोल्दै हिँडेँ भने त कहाँ हिँडिदिन्छु यार, मलाई हिँडेको थाहा नै हुँदैन क्या, कहिले कहाँ पुगिदिइरहन्छु है। तर भिडियोमा चाहिँ जोडिरहनु होला गाइस, ठाउँ देखाउने काम त मेरो हो नि, त्यही हो है। यहाँ चाहिँ यो धान हो कि गहुँ हो कि के कुट्दै हुनुहुँदो रहेछ, यसरी कुट्नु हुँदो रहेछ क्या यहाँ चाहिँ। अनि के हो त्यो घराछ I think गहुँ होला। अनि बाटो चाहिँ यस्तो छ, यस्तो बाटोमा हिँडिरहेको छु म आफूले। म कसम भनेको त्यो डाँडा चाहिँ I think पुग्ने सोध्छ यो डाँडा र यो चाहिँ 100% पुग्छु होला सायद है। अब झोलुङ्गे पुल त अब यति भएपछि त झोलुङ्गे पुल त जानै परेको गाइस है। Look at the view, look at this view, oh my gosh, wow. धेरै भिडियोहरू नबनाऊ होइन, यहीँ 6 मिनटको भइसक्यो होइन। यस्तो यस्तो त्यो धेरै बनाइरहेको भने चाहिँ फेरि ए भ्युज पनि नजाने, त्यो हेर्नु पनि नहेर्ने, ए ल्याङ ल्याङ यति लामो भिडियो के हेरिदिनु, पुरा फिल्मै बनाए जस्तो हुन्छ होइन। अनि अब चाहिँ म डाइरेक्ट झोलुङ्गे पुल पुगेपछि चाहिँ भिडियो बनाउने छु है। अहिलेलाई चाहिँ गाइस त्यही हो है। निलो खोला, oh my god, what a lovely view. अनि त्यही माथि सिरिरिरि हावा, वा के छ यार जिन्दगी। जे भयो भने पैसा नकमाए पनि घुम्न चाहिँ घुम्दिने हो गाइस। अनि फाइनली म चाहिँ झोलुङ्गे पुलमा आइसकेँ होइन। अब हाम्रो उतातिर चाहिँ यसरी ढोक्नुपर्छ है, नक्सा गर्नुहोस्, फर्स्ट टाइम पार गर्दैछु। अनि let's see झोलुङ्गे पुलमा टक्क हिँडिँदैछ, कुद्दिउँ न त। त्यही हो गाइस है। अब म अब झोलुङ्गे पुल यहाँ आइसक्यो। अनि तपाईँहरू खोलाको दृश्य देख्न सक्नुहुन्छ। आमामामामा निलो नदी क्या, ए खोला, सरी यार नदी यार। यो चाहिँ के अरे तिला नदी, तिला नदी के I think त्यस्तो के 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 भनिरहेको थियो होइन। म चाहिँ यो भाइलाई सोध्छु है, भाइ यो खोलाको नाम के हो? यो खोलाको नाम के हो? तिला नदी। भाइ यो गुम्बा कहाँ छ? गुम्बा उयो देखेको गुम्बा हो? यहीँबाट भ्यू पोइन्ट देखिन्छ भनेको त्यही हो, त्यही गुम्बाबाट त्यहाँबाट चाहिँ बबाल भ्यू पोइन्ट देखिन्छ अरे होइन। ल नाम के हो तिम्रो? Nice to meet you. जुम्लाको भाइहरू यार सेउ खाएर यस्तो मोटो मोटो छन् होइन। के हो भाइ तिम्रो नाम? आयुष। के बाँधेको भाइ? यहाँनिर पौडी खेल्नु मिल्छ? आम्मामा कस्तो गाह्रो रहेछ यार गाइज। ऊ अगाडि हेरेर त पुरा नेपालको फ्ल्याग देखिरहेको छ है। कहाँनिर पौडी खेल्नु मिल्छ अरे भाइ?
टापु।
टापु भनेको कता?
यो बाउरै बाउरै जानु अनि सिधा यस्तो लान्छ चाहे।
त्यहाँनिर पौडी खेल्दै हुन्छन् मान्छेहरू? हुन्छन् मान्छेहरू?
भाटभटेतिर पनि ल।
हस्। अनि गाइज ठाउँ चाहिँ यस्तो छ यार, नजरा यार। म चाहिँ यहीँ बस्नु मन लाग्यो है। अहिले चाहिँ म फेरि अहिले जान्न, म चाहिँ अब यहाँदेखि जानु चाहिँ म यस्तो पकरै पकरै जाने हो होइन, किनकि मलाई एक्साइटेड भइरहेको थिएँ खोला घुम्नलाई। त्यही हो, म खोला सोला चाहिँ घुम्न आइरहेको थिएँ। म खोलाहरू घुम्छु अनि I think ठाउँहरू पनि हेरिरहेको छु होइन। त्यही हो, यहाँ चाहिँ पुरा मुर्राहरू चरिरहेको छ नि गाइज। ख्यामे ब्रदरले जस्तो मुर्रा यस मुर्राहरू चाहिँ त्यहाँ चलिरहेको छ होइन। अनि भिडियोमा कमेन्ट पनि आउँछ होला, यो ज्याकेट मात्रै लगाएर कति भिडियो मात्रै बनाउँछ भनेर फाट्दैन भनेर। ल ज्याकेटै यही छ यार, गरिब छु यार म यार, त्यही भएर यो ज्याकेटलाई चाहिँ कमेन्ट नगरिदिनु होला, त्यही हो होइन। अनि म चाहिँ अब यहाँनिर टक्क पारेर मलाई कस्तो चिल चिल अनि कुल फिल भइरहेको छ है। त्यही हो गाइज होइन। अनि यहाँदेखि चाहिँ यो चाहिँ मेन, यहाँदेखि चाहिँ यो साइडदेखि चाहिँ बजार चाहिँ जुम्ला बजारहरू चाहिँ यति नै रहेछ होइन। एयरपोर्टसम्म चाहिँ म अहिले आज पुग्छु। अनि नेक्स्ट डे जाम्ला गुम्बा साइड, अनि अर्को दिन जाम्ला त्यो माथिको डाँडा, त्यो डाँडा जाने प्लान छ मेरो चाहिँ होइन। त्यस पछाडि म राराताल अनि यस्तो तातो पानी, उम्लेको पानी, ए बौका पानी, सबै ठाउँ जाने नै छु।
भन्ने आशा चाहिँ राखेको छु। हुन्छ पुरा हुन्छ कि हुँदैन गाइज, सो let's see, हेर्दै गर्नु होला होइन, भ्लगमा जोडिरहनु होला। अनि अहिले चाहिँ म तपाईँहरूलाई एउटा दामी भ्यू देखाउने छु गाइज है, भ्यू हेर्नु होला। टिउ टिउ भनेर के हो कुन ठाउँमा बसेको थिएँ नि त्यो फुलै। अब चाहिँ म यहाँदेखि एक लट यो साइडबाट चाहिँ जान्नु होला, किनकि यो साइडबाट अलिक कुनै हुन्छ। म चाहिँ यो साइडबाट जान्छु अब होइन। त्यही हो गाइज चाहिँ मासला त्यो रन्डीको छोराले यार मा मुख छाडिदिएर यार साले हेप्छ यार नयाँ देखेर है। लामो फेरि कडा किडिक कुडुक बनाइदिन्छु नि म त, टेर्दिनँ साला यार, मुख छाडिदिएर क्या मासला हेप्नु पाउँछ क्या एकछिन। भरे मात्र चुद्रो क्या, के छैन अर्काको ठाउँ हो, हल्का सानो त भइदियो। उनीहरूले केही गर्यो भने चाहिँ होइन, त्यही हो, त्यतिखेर थाहा हुन्छ होइन। छुएर मात्रै हेरेको भए त फेरि उहाँको हात खुट्टा कडा किडिक कुडुक बनाइदिँदैन। त्यसो त यति तातेर आएको थियो नि गाइज है, केही छैन मासालाई होइन, भेटौँ मात्रै न अन्त कस्तो हान्छु भनेर मासालाई थाहा पाएको छैन होला नि त सालेले। केही छैन गाइज, यस्तो सानोतिनो कुराहरू भइहाल्छ होइन मासाला। तर मलाई चाहिँ ओभर क्या ब्लड चाहिँ ओभरै तातेर आइरहेको थियो क्या, कस्तो राँडीको छोरा खातेले मुख चाटिदिएको क्या यो मासाला खातेले यार मासा। केही छैन, खाते त भन्नु नहुने हो होइन, मैले भनिहालेँ, I'm sorry है। अब रिसको तालमा मैले पनि अब मलाई पनि रिस उठ्यो, मैले पनि भनिदिइहालेँ। तर त्यसरी अब घुम्न आएको मान्छेहरूलाई त त्यस्तो त भन्नु त नहुने हो। रिस त यति उठिरहेछ नि, के भन्ने यार, आफ्नो ठाउँ होइन होइन, आफ्नो ठाउँ भएको भए के भन्छ फेरि मा यस्तो हान्थ्यो नि। केही छैन यार, भ्लगमा यस्तो साह्रो नराम्रो कुरा पनि गर्नु हुँदैन, त्यही हो गाइज। त्यो क्लिप चाहिँ म हाल्दिनँ किनकि यो मुजीलाई के नराम्रो बनाउनु होइन। गाइज भ्यू हेर्नुहोस्, त्यही हो, बवाल रमाइलो छ ठाउँहरू। अनि सनलाइट पनि माथि देखिरहेको छ गाइज, त्यही हो। तपाईँहरू पनि आउनु होला एकपल्ट जुम्ला। अरू मान्छेहरू यस्तो राम्रो मान्छे छन् यार, अरू मान्छेहरू केही नभए आयो साइड लागेर यसो गरेर हिँड्छन् माछा। त्यो मुजी खाते चाहिँ के भएको के होइन जस्तो नि। त्यही हो गाइज, जेसुकै भए पनि बाल आफ्नो आफ्नो तालमा हिँडिदिने हो, मतलब छैन माछालाई। त्यही हो गाइज, भ्यूलाई इन्जोय गर्नु होला। वाह अरे वाह, अब एउटै ठाउँ मात्रै कति देखाउने होइन, एउटै ठाउँ मात्रै हेरेर पनि बोर हुन्छ होला गाइज है। अब झरौँ न त खोलातिर के हुन्छ त, let's see, खोलामा गएर फेरि भेटौँला। अहिलेलाई चाहिँ त्यही हो। म चाहिँ यहाँनिर टक्क पारामा भिडियो सिडियो बनाइरहेको थिएँ होइन, अनि त्यतिखेर नै उहाँ हाम्रो जुम्लाको दिदीलाई भेटाएँ, अनि उहाँले चाहिँ मेरो एक दुईवटा फोटोसुट पनि गरिदिनु भयो होइन। त्यही हो, अनि मैले उहाँको पनि फोटोसुट गरिदिएँ। अनि त्यही हो, अब उहाँ धेरै मजाको हुनुहुँदो रहेछ होइन।
उहाँ पनि फोटोसोटो खिच्नलाई चाहिँ धेरै सोकिङको हुनुहुँदो रहेछ। त्यही हो। अनि अहिले चाहिँ गाइस अब म चाहिँ अब यहाँदेखि अब मुनि झर्छु भनेको, अब एकछिन दिदीसँग कुरा गर्छु, किनकि अब यहाँको बारेमा केही कुराहरू सोध्छु बुझ्छु। त्यही हो। अनि त्यस पछाडि त्यही हो, दिदी पनि आउनु हुने रे भ्लगमा,
Hello, hi, how are you भाइ?
सब्सक्राइब गरिदिनु भन्नु न।
मेरो नाम चाहिँ कमला सेजल हो, मेरो घर जुम्ला हो। भाइलाई चाहिँ सब्सक्राइब गरिदिनु, फलो गरिदिनु होइन, लाइक गरिदिनु, एकदम भ्युज बढाइदिनु।
हजुर।
सबभन्दा यही नै ठुलो कुरा छ।
अनि हाम्रो दिदीले चाहिँ एकदमै रमाइलो हुनुहुँदो रहेछ गाइस होइन। अनि यस्तै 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 तरिकाले गर्दाखेरि चाहिँ क्या अब कोहीहरू त अघि योभन्दा अगाडि त थाहा छ नि होइन, कस्तो मुख झारिदिएर गइदिइरहेको थियो क्या एउटाले होइन। त्यही हो। अब अहिले चाहिँ टक्क पारामा म चाहिँ यहाँनिर भिडियो सिडियो बनाएर यहाँबाट खोलै खोला जान्छु। I think म यहाँदेखि चाहिँ टक्क पारामा म एयरपोर्टसम्म पुग्छु।
काठमाडौँलाई भत्ता पनि आइदियो।
त्यही हो, म चाहिँ यो खोलै खोला जान्छु गाइज है। त्यही हो, दिदीले चाहिँ फोटो खिचिराख्नु भएको छ गाइज। मैले पनि दिदीको फोटोहरू चाहिँ फेरि बबालै बबाल खिच्थेँ नि। त्यही हो गाइज, सबैजनाले है यसो हेरिहाल्नु भयो भने चाहिँ लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो गाइज, म धेरै लामो भिडियो चाहिँ बनाउन्न किनकि मलाई ब्याट्री पनि कम कम छ नि त, त्यही भएर मलाई चाहिँ हुन्छ। म चाहिँ अब हल्का छोटो छोटो भिडियो बनाउँछु अनि एक दुईवटा टिकटकको लागि भिडियोहरू बनाउँछु। त्यही हो गाइज, भ्यूहरू चाहिँ यही हो, लुक एट the view. अनि म यहाँबाट अब गएपछि चाहिँ एयरपोर्टको कस्तो रहेछ सिन होइन, अब म एयरपोर्टसम्म चाहिँ पुग्ने छु। अनि पुगेर फेरि त्यही हो, अब भरे भरे त जाडो हुन्छ, जाडोमा चाहिँ पनि किन्नु हुँदैन किनकि मलाई रुगा लागेर भर्खर ठिक भएर नाकमा पनि यहाँ क्र्यास क्र्यास आइरहेछ नि त। सो त्यही हो, दिदी पनि ओभर सकिङको हुनुहुँदो रहेछ गाइज चाहिँ। त्यही हो गाइजलाई टिकटकमा दिदीलाई चिन्नुभयो भने चाहिँ टक्क फलो गरिदिनु है सबैजनाले। त्यही हो नि ल। अनि यहाँ म चाहिँ अब यति नै भिडियो बनाउँछु अहिले, त्यस पछाडि फेरि भेटौँला न त, हामी त अब जाने नै त हो नि होइन। त्यही हो, सिम्पल घुम्नुपर्छ।
खतरै भिडियो भयो है भाइ, भाइ
हजुर हस् हुन्छ नि दिदी। अनि त्यही हो, अब यहाँ मलाई दिदीले एक दुईवटा फोटो खिचिदिनुहुन्छ अनि त्यस पछाडि अनि फेरि ए हस् दिदी, thank you.
फोटो खिचिएँ मैले, ओखर पनि दिएँ भाइलाई गिफ्ट। ल ल खाऊ, नाट्यो गरौँ, देखाउ।
नाति ओखर हो ल गाइस, मलाई चाहिँ दिदीले ओखर पनि दिइसक्नु भएको छ है गाइस। त्यही हो, यसरी नै माया गरिदिनु होला है सबैजनाले। ल अहिलेलाई चाहिँ बाई बाई। यहाँ चाहिँ दिदीले टक्क मलाई चाहिँ ओखर सोखर दिनुभयो। अनि अब चाहिँ दिदी पनि अब यहाँबाट छुट्नुहुन्छ होइन, अनि म पनि अब यहाँबाट यसो खोलै खोला जान्छु गाइस होइन। त्यही हो, दिदी धेरै हाँसिलो हुनुहुँदो रहेछ अनि राम्री पनि हुनुहुँदो रहेछ।
हेलो, मेरो भाइलाई चाहिँ भ्युज बढाइदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
ल दिदी, हस् हस्, तपाईँले भनिसकेपछि त अब त सिधै भिडियो भाइरल भइगयो नि।
हो र? ए म जुम्लाको भाइरल हो, तिमी त त्यस्तै भाइरल।
ए हस् हुन्छ ल, अब म चाहिँ दिदीसँग छुटेँ। बाई बाई दिदी, by by.
बाई बाई, ल bye बाई भाइ, टेक केयर भाइ,
ल म चाहिँ अब यहाँबाट यसो भैँसी सैँसी हेर्दै, हस् सेम टु you तपाईँलाई पनि।
thank you भाइ।
हस्, अनि म चाहिँ यहाँदेखि अब चाहिँ ट्याक्क पारामा मुर्रा हेर्दै गइरहेको छु गाइस है। अब त्यहाँ तिला नदी आइपुगेपछि त होइन अब डर लाग्छ। हजुर
तिम्रो भ्युज बढाइदिनु, हेर्छु।
हस्, के छ तपाईँको?
मेरो कमला सेजल हो,
हजुर म टिकटकमा फलो गर्छु अनि तपाईँलाई कमला सेजर है,
कमला सेजवाल।
सेजुवाल, कमला सेजुवाल। म अहिले यहाँनिर भिडियो रेकर्ड भइरहेको छ, तपाईँको भरे सर्च गरेर हेर्छु। कस्तो छ प्रोफाइल? प्रोफाइल कस्तो छ?
प्रोफाइलमा
हजुर ए चिन्छु, तपाईँलाई देखिसक्यो भने चिन्छु अनि फलो गर्छु अनि भरे युट्युबको च्यानल सब्सक्राइब गरिदिनु ल।
युट्युब च्यानल मलाई सब्सक्राइब गरेर मेरो पछाडि म हेर्छु है।
हस् हुन्छ ल। ल दिदी चाहिँ ओभर मजाको हुनुहुँदो रहेछ गाई चाहिँ, यस्तो हुनुपर्छ क्या मान्छे भनेको। त्यो मासाला खातेले चाहिँ अघि म कस्तो मुख सारिदिएको क्या, तर म त्यसको क्लिप चाहिँ हाल्दिनँ केटा हो होइन, केटा केटाकेटी हो, केटाकेटी हो भने सरी त्यहाँदेखि यस्तो मैले भन्नु नहुने हो गाइज। यो तिला नदीको चाहिँ भ्यू हेर्नु होला गाइज, म पनि एकछिन चढिदिन्छु। अब यहाँ आइसकेपछि त है यति त दिनै पर्यो नि त गाइज है। वाउ कस्तो निलो खोला है। अनि त्यहाँ चाहिँ मन्दिर रहेछ, मैले अघिदेखि नोटिस गरिरहेको थिएँ, त्यही हो गाइज होइन। अनि म चाहिँ अब टक्क पारामा अब यहाँबाट यता निक्लिन्छु। म के भनौँ, के भनेर के भनौँ, त्यही हो गाइज, भिडियोमा जोडिरहनु होला। म यसरी हिँडिरहेको छु गाइज है। अनि यहाँ चाहिँ गोरुहरू देख्न सक्नुहुन्छ। Wow nice view. हामी पनि फालिदिउँ न, सक्छ त कसैले। अब मिलन माइटी के भन्ने क्या होइन, बुझिहाल्नुहुन्छ नि तपाईँहरू, यस्तो बुझ्ने मान्छेहरूले बुझिहाल्नुहुन्छ। अनि यो चाहिँ के हो, I think मान्छे जगाउने ठाउँ होला यार, यस्तोतिर चाहिँ नजाउँ किनकि अलिकति अब नयाँ मान्छे बिरामी हुनु पनि सकिन्छ, सरी खाइहालेँ। गट हुनुहुन्छ भने प्लिज प्लिज। त्यही हो गाइज, भिडियो चाहिँ धेरै धेरै नबनाऊ किनकि छोटो छोटो क्लिपहरू हालौँला है। अनि म चाहिँ यो चाहिँ कुइला नदीको साइडबाट हिँडिरहेको छु गाइज, बाबालाई भ्यू देखिरहेको छ होला। ओ दादा यो कुन हगाई हो रे? आज के तपाईँ के फलाम हग्नुहुन्छ? वा गुम्बामा त क्या टल्किरहेछ यार। नेक्स्ट भ्लग चाहिँ अब गुम्बाको आउँछ है गाइज। त्यही हो, आज चाहिँ यस्तै भयो होइन, आज चाहिँ अब त्यही हो गाइज, यहाँनिर नदी नदी हिँडिरहेको छु। आजलाई चाहिँ यस्तै भइगयो। त्यही पनि अब नेक्स्ट भिडियो चाहिँ गुम्बाको आउनेछ गाइज। म चाहिँ आज एयरपोर्ट पुग्छु पुग्दैन I think थाहा छैन। या मुर्रा त होइन नि तिमीहरू। ओ लक्ष्मी ऊहरू रहेछ यार गाइज। अब यो कसरी खोला नाङ्ने यार, म ट्र्यापमा परेँ यार। म यता फर्क्यौँ कि अब यो खोला कसरी नाङ्गौँ यार, जुत्ता लगाएको छु यार। अब जेसुकै होस् आमफुली यहाँदेखि सिधा क्रसिङ, ए त्यहाँ माथि बाटो रहेछ, म यो माथिबाट बाटोबाट जान्छु। पुरा फिल्मै बनाएर हालिदिउँ न त होइन। म त सर्ट भिडियो बनाउँछु सोचिरहेको थिएँ, अब के गर्नु रे, ठाउँ यस्तो बवाल बवाल छ। अब चाहिँ म चाहिँ अब पुरा फुल्ली नै भिडियो हालिदिन्छु किनकि बाटो पनि लास्ट ल्याङ रहेछ यार। यसमा कुरोहरू लगाएको भने ओभर बित्छ क्या, त्यही झ्याउ क्या, अरू त के पनि होइन। अब यहाँदेखि अब यस्तो के भन्छ बाख्रा बोका हेर्ने हो गाइज, यहाँ छ है बोका, बोका बोका हेर्ने हो गाइज। बोका सोका नहेर तिमीहरू, यहीँ छ बोका। त्यही हो। अनि हजुर ए बाटो चाहिँ यतै रहेछ यार, म त फेरि माथि उक्लेँ। अनि त्यही हो, अब चाहिँ म यहाँदेखि जम्प गर्छु। अरे जम्प गरेर यो चाहिँ के को फल रहेछ यार, तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट डाउन बिलो है। अनि यहाँ चाहिँ म चाहिँ अब यता के हो गोठाला हो क्या म त गर्न के अरे त्यो प्रतीकले my God, wow, यस्तो नजाराहरू पनि देख्न पाइन्छ है जुम्लामा चाहिँ गाइज। त्यही भएर तपाईँहरू पनि धेरै भ्यात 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 नगर्नु होला। म कत्रो हो टुङ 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 गरिरहेको छ यार। त्यही हो, म चाहिँ फाइनली यो खोला क्रस गरिसकेको छु। सक्छ त अनि कसैले? सक्छ त, सक्छ त, सक्दैन नि फेरि। त्यही हो गाइज, अब let's see, आज चाहिँ म अब टक्क पारामा घुमिदिने हो। कस्तो चटपटे खानु मन लागिरहेको छ यार, चटपटे नखाएको पनि धेरै भयो नि त, चटपटे खानु मन लागिरहेछ। चटपटे सटपटे पनि खाम्ला, पैसा सोइसा चाहिँ छैन यार, गोजीमा फुट्या कौडी छैन यार, अब फ्रीमा त दिँदैन होला होइन। त्यही हो गाइज चाहिँ, त्यस्तो दामी भ्यू छ कि वाह भगवान्, ए भगवान्, यस्तो राम्रो ठाउँ पनि आइपुग्यो फाइनली। तर काठमाडौँदेखि चाहिँ धेरै टाढा रहेछ यार, केही छैन। मनाङ मुस्ताङ भन्दा चाहिँ हरियाली नै रहेछ क्या यो ठाउँमा। टक्कर टक्कर टक्कर। अनि this is me Akshay Kumar भनेर के भन्नु यार। त्यही हो गाइस है, धेरै धेरै लामो पनि भिडियो बनाउनु अलिकति उचित नहुने रहेछ यार। म चाहिँ गाइस यस्तो खेत खेत डुलिरहेको छु नि त बा, भरे माछालाई गाली हानिदिन्छ नि कि बा है। अघि त खाइयो खाइयो, अघि खाइयो खाइयो, अनि फेरि त्यस्तै राम्रो दिदी पनि पाइयो। त्यो हुन्छ गाइस फाइनली भनेको त्यस्तो हुनुपर्छ क्या मान्छेहरू भनेको। I think अब खालि म मेरो मनमा चाहिँ क्या एउटा कुराले ऊ भयो भने चाहिँ सधैँ मेरो खालि त्यही मात्रै क्या, एउटै लाइक नराम्रो कुरा आफूले नराम्रो गर्यो भने चाहिँ त्यस्तो मतलब लाग्दैन। लाइक अरूले नराम्रो भन्यो भने, अरूले नराम्रो गरिदियो भने चाहिँ लास्ट नराम्रो लाग्छ क्या। ऊ रोइदियो कि क्या हो नाकबाट।
म त रोइ पो दिन्छु नि फेरि नाकबाट होइन, त्यस्तो हुने रहेछ है। केही छैन गाइस। आमामामामा तिला नदी, वाउ। आजको हाम्रो कन्टेन्ट नै बेस्ट कन्टेन्ट नै तिला नदीको है गाइस चाहिँ। तिला नदी हेर्नु होला। अब यसमा चाहिँ यहाँ माथि चाहिँ स्विमिङ गर्ने ठाउँ छ भनेर भन्दै हुन्थ्यो र अनि त्यही भएर चाहिँ म चाहिँ स्विमिङ गर्नु गइरहेको छु गाइस है। त्यहाँ चाहिँ सानो बच्चाहरू पनि खेल्छ अरे होइन, म त अब ठुलो परि गएँ होइन, बगाउन्न होला सायद है। त्यही भएर म चाहिँ अब यहाँदेखि स्विमिङ गर्ने ठाउँ जाँदैछु गाइस है। यहाँ चाहिँ दुईजना आन्टी र उहाँको छोरी चाहिँ कपडा धोइराख्नु भएको छ। यसो नजारा हेरिदिउँ, केही छैन, नजारा देखाउनु हुँदैन। अनि चाहिँ यहाँदेखि पौडी खेल्ने ठाउँ कहाँ हो? पौडी स्विमिङ गर्ने ठाउँ अलिक माथि छ भन्दै थियो नि, यहाँ पनि खेल्छन्? यहाँ त बगाउँछ होला, म खेल्न जान्दिनँ फेरि। अलिक सानो सानो सानोहरू खेल्छन् भन्दै थियो नि। ए यता यता पनि छ अरे। ए हस्, thank you. अनि म चाहिँ अब टक्क यहाँदेखि चाहिँ स्विमिङ गर्ने ठाउँ सोधेको होइन नि, यहाँ बोल्नु मेरो त सोध्ने चाहना हो, बोल्ने बाहना हो। फोरी छु नि म त। केही छैन गाइस, अब यस्तो चिसो ठाउँमा आएपछि त अब चिसो त लागिहाल्छ। मुर्रा, प्रचण्डको मुर्रा गाइस यहाँ चाहिँ। मुर्रा आयो। अब कस्तो डर लाग्यो, कस्तो डर लाग्दिरह्यो यार। एक्कासी कुद्दै आउँदाखेरि त भा भरि डर लाग्दो रहेछ नि, हानिदिन्छ कि जस्तो लाग्ने क्या। त्यही हो, अब चाहिँ म अब यहाँ माथिबाट स्वाट्ट पारामा टक्क निक्लिन्छु। अनि यो बाटो चाहिँ म खोलै खोला तिरैतिर गएर अनि ट्याक्क पाएर, ओ गड, बाटो त कस्तो कस्तो छ हौ ठाउँ पनि यार, कस्तो कस्तो ठाउँ छ यार, के कस्तो कस्तो ठाउँ छ यार, बवाल छ त ठाउँहरू त। अनि यहाँ चाहिँ ल, यहाँ चाहिँ बवाल ठाउँ रहेछ है। झन् आफूले सोचेको भन्दा राम्रो ठाउँ पो रहेछ त यहाँ त। तलबाट हेर्दाखेरि त खासै राम्रो देखाएको थिएन जस्तो लाग्थ्यो, भनेपछि के भनौँ, यो चाहिँ एकदमै राम्रो, थाके पनि एकदमै राम्रो ठाउँ, अति ब्युटिफुल अनि एकदम कुल। अनि मान्छेहरू चाहिँ गर्मी भएर यहाँ चाहिँ शीतल ताप्न आउँदो रहेछ गाइस है, त्यही हो। अनि म पनि शीतलको साथमा हिँडिरहेको छु। सो म चाहिँ यहाँबाट बाटो नै थाहा छैन यार, यहाँनिर सुई सुई हिँड्ने नै। अनि ट्याक्क पारेर यहाँ चाहिँ बाटो थाहा छैन नि त, बाटो थाहा छैन, बाटो थाहा भएको भए त सुई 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 गयो ट्याक्क निक्लिँदा हुन्थ्यो गाइस होइन। मेरो चाहिँ प्लानिङ भनेको चाहिँ यहाँदेखि चाहिँ एयरपोर्टसम्म पुग्ने हो होइन, जे भए पनि जस्तो भए पनि भिडियो मलाई त बनाउने हो नि, छोड्ने नै होइन नि, चाहे भ्युज जाओस् चाहे सब्सक्राइबर बढोस् चाहे सब्सक्राइबर नबढोस् होइन, मतलब छैन नि। आफ्नो कन्टेन्ट हो, आफूले घुमेको मेमोरी हो। आखिर युट्युबमा हालिसक्यो भने त आखिर युट्युबै कि ब्यान्डै हुनु पऱ्यो यो मेमोरी डिलिट हुनलाई त होइन, नत्र त्यस्तो हुँदैन नि त गाइज होइन। त्यही भएर यहाँ पनि हिलो रहेछ है, अब हिलो हिलो बाटो चाहिँ नहिँडौँ। अब यहाँबाट टक्क पारामा यो बाटो क्रसिङ गरौँ अनि एयरपोर्ट पुग्ने। अनि एयरपोर्ट पुगेपछि के हुन्छ गाइज, अहिलेलाई चाहिँ भिडियोमा जोडिराख्नु होला। अहिलेलाई चाहिँ म धेरै बनाउँदिनँ किनकि फिल्मै बन्नु आँटिसक्यो होइन, एउटा मुभी नै बन्नु आँटिसक्यो। त्यही भएर म फिल्महरू चाहिँ मुभी टाइपको चाहिँ बनाउँदिनँ गाइज। त्यही हो, अब एक दुईवटा म फोटो सोटो खिचिदिन्छु यहाँ होइन। त्यही हो गाइज, let's see. Wow, कति लभली प्लेस यार। सो डुल्न र घुम्नको मजा छ छुट्टै गाइज, let's see, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ म भिडियो अब माथि एयरपोर्ट पुगेर भेटौँला होइन, एयरपोर्ट हेरौँ कस्तो छ गाइज। अहिलेलाई चाहिँ बाई बाई। एयरपोर्ट चाहिँ यहाँदेखि अलिक टाढा रहेछ है। अनि आज चाहिँ म यो यस्तो गर्मीले गर्दाखेरि चाहिँ म चाहिँ नजाने भएँ गाइज है। म चाहिँ यो अहिले खोला खोला डुलिरहेको छु नि त, अब म नेक्स्ट टाइम जाउँला एयरपोर्ट चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ अब म टक्क पारामा फर्किन्छु, खाजा खान्छु अनि त्यही हो, गएर भिडियो सिडियो एडिट गरौँला, हालौँला है गाइज। अनि यो दुइटा फोटोसोटो पनि खिचिदिउँ न त यहाँको होइन, भ्यूहरूको यताउति। ए खिच्नु पर्दैन यार, उताबाट निकालौँला होइन, युट्युबको के भिडियोबाट निकालौँला है, यत्तिकै जाउँला। यम्मी। अनि मैले चाहिँ के खाइरहेको छु, जुम्लाको सेउ खाइरहेको छु गाइज चाहिँ, त्यही हो। अनि यो चाहिँ थम्बनेलको लागि निकाल्नलाई हो है। त्यही हो गाइज। अब म चाहिँ यहाँदेखि फर्किन्छु किनकि मलाई धेरै हिँडे जस्तो लाग्यो क्या, यस्तो खोलै खोला हिँड्यो नि त। अहिले चाहिँ धेरै भिडियो बनाउनु हुँदैन, त्यही हो। मलाई धेरै कुरा बनाउनु होइन, भरे बिरामी सिरामी भयो भने बिराना देशका बिराना हुन्छ है, त्यही भएर आफै सचेत भएर हिँड्नुपर्छ गाइज। अनि के हो क्यामेरा त ऊ लागिरहेको रहेछ यार। ठिक छ ठिक छ, ए हो मान्छे राम्रो भयो पो राम्रो निकाल्छ त होइन। त्यही हो। अनि अब टक्क गएर खाजा साजा खान्छु, त्यो धेरै घुम्न पनि हुँदैन गाइज, सबै कुरा घुमेर सक्यो भने होइन, अरूले आएर चाहिँ के घुम्छ नि त होइन। त्यही हो गाइज, यो हेर्दै गर्नु होला। आएर चाहिँ त्यही हो, म सेउ खाइरहेको छु है। खासै मिठो चाहिँ नआउने रहेछ सेउ, खासै मिठो चाहिँ नआउने रहेछ गाइज सेउ। त्यही हो गाइज, अब चाहिँ म रुम फर्किन्छु, अब रुम फर्किने हो, भिडियो सिडियो एडिट गर्ने हो होइन। त्यही हो, अब लास्टपटक एकचोटि ठाउँ हेरिदिनु होला होइन त। अनि अहिलेलाई चाहिँ अब यति भन्दै मिलन वाइटी चाहिँ बिदा हुन चाहन्छ। अनि तपाईँहरूले मिलन वाइटीलाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। अनि तपाईँहरूकोमा यदि भिडियो आइहाल्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइज।